चाहिँ पुर्याउने व्यक्ति, त्यो मांस केटाहरू छन् भने माङसेवा साबा भयो, पुर्याउनेहरू के महिलाहरू हुनुहुन्छ भने माङसेवा सामा हुनुभयो। त्यसरी भगवान अथवा ईश्वर माङ र एउटा भक्तजनको बिचमा, तपाईँ हामी जस्तो आम व्यक्तिहरूको बिचमा चाहिँ एउटा पुलको रूपमा काम गर्ने, सेतुको रूपमा रहेको, एउटा जोडन, एउटा मिलन बिन्दुको रूपमा रहेको माङसेवा साबा, माङसेवा सामाहरू कति महत्त्वपूर्ण छ। तपाईँहरू एउटा त्यस्तो गरिमामय ठाउँमा हुनुहुन्छ। माङसेवा साबा अथवा माङसेवा सामाहरू भनेको त्यस्तो एउटा महत्त्वपूर्ण व्यक्ति हो। स्वभावैले उहाँहरूले यसो बुझ्दाखेरि अघि मैले भनेअनुसार हो भने भक्तजनको पीडा, दुःख, वेदना, व्यथालाई मात्रै माङकोमा पुर्याउने हो त, ईश्वरकोमा पुर्याउने हो त? आज भन्नाले आज मलाई यस्तो दुःख भयो, मलाई आज यस्तो पीडा भयो, मसँग यस्तो कुरा हुनुपर्ने, मसँग त्यो भएन, त्यो माङकोमा पुर्याइदिनु पर्यो, ईश्वरकोमा पुर्याइदिनु पर्यो भनेर तपाईँले गर्ने याचना, तपाईँले गर्ने बिन्ती भावलाई मात्रै पुर्याउने व्यक्ति हो त माङसेवा साबा, माङसेवा सामाहरू? होइन नि। तपाईँले गर्नुभएका राम्रा कामहरू गर्नुभयो होला, माङले तपाईँलाई आशीर्वाद दिनुभयो होला, तपाईँले आफ्नो भनौँ गरेको कामहरू सफल भयो होला, त्यसको लागि तपाईँले धन्यवाद चढाउनुहुन्छ होला माङलाई, होइन? माङलाई धन्यवाद पनि चढाउनुपर्छ नि कहिलेकाहीँ त। केही प्राप्त भइसकेपछि ओहो माङ, होइन, ईश्वर कालीरानीमा भुमाङ अथवा हे ईश्वर तपाईँले गर्दाखेरि मैले आज यो सामान प्राप्त गरेँ, मेरो यो काम सफल भयो, तपाईँले धन्यवाद दिनुहुन्छ नि त। त्यो पनि त सेवा साबा, सेवा सामा मार्फत पठाउनुहुन्छ होला। त्यो एउटा त्यस्तो पवित्र व्यक्ति हो नि त। त्यस्तै गरी सेवा माङबाट पनि कति कुराहरू आउँछ होला, त्यो तपाईँले पाउनुहुन्छ होला। त्यो बिचको त्यही आधारमा भने मैले त्यो बिचको काम गर्ने त्यो पुल के खोला वारी र पारी तर्नु पऱ्यो भने यहाँ अगाडि खोला छ, वारी र पारी तर्नु लागि एउटा पुल त चाहिन्छ नि, होइन? त्यस्तो एउटा पुलको काम गरिराखेको हुन्छ, त्यस्तो जोडन बिन्दुको काम गरिरहन्छ, त्यस्तो एउटा मिलन बिन्दुको काम गरिरहन्छ। त्यस्तो महत्त्वपूर्ण चिज हो नि त माङसेवा, माङसेवा सामा भनेको त। मेरो आवाज के को आवाज आइरहेछ? ए, यहाँबाट होला। त्यस्तो एउटा महत्त्वपूर्ण जिम्मेवारी वहन गरेको यो क्षेत्र हो माङसेवा, माङसेवा सामाहरू भनेको। मैले अघि नै भने, किराँत धर्ममा मेरुदण्ड, जसरी शरीरलाई मेरुदण्ड भएन भने यो हाम्रो ब्याकबोन भएन भने किराँत धर्म के अरे शरीर अडिन सक्दैन नि। त्यसरी नै माङसेवा, माङसेवा सामा भएन भने किराँत धर्मको अस्तित्व रहँदैन। किराँत धर्मकोलाई अब अर्थात् किराँत धर्मलाई जीवन्त राख्न, किराँत धर्मलाई प्रचार प्रसार गर्न, फैलाउन, फुलाउन माङसेवा, माङसेवा सामाहरूको त्यति महत्त्वपूर्ण भूमिका रहन्छ। त्यो कुरा तपाईँले पक्कै पनि बुझ्नुभएको छ भन्ने मैले ठानेको छु। आजको यो पुनित अवसरमा मैले यो कुरा भन्नै पर्ने थियो, किनकि किराँत धर्म त धेरैले सुने, तर कतिले किराँत भाषा भन्ने कुराहरूमा त्यति सहजै स्वीकार्दैनन्। त्यसै गरी किराँत लिपि भन्यो भने त्यति सहजै स्वीकार्दैनन्। त्यसै गरी किराँत साहित्य अथवा भनौँ मन्दुमी साहित्य भने त्यति सहजै स्वीकार्दैनन्। त्यस्तो अवस्थामा त्यसलाई फैलाउने, विस्तार गर्ने, त्यसलाई के अरे सामान्य जनजीवनमा ल्याउने, व्यवहारमा प्रयोग गर्ने काम कसले गर्छ? माङसेवा, माङसेवा सामाहरूले नै गर्ने। अथवा सानो उदाहरण दिउँ, कसैले लिपि बनायो अरे, किराँत लिपिमा एक दुईवटा अक्षरहरू कसैले थपिदियो अरे, थपेर के हुन्छ? माङसेवा, माङसेवा सामाहरूले प्रत्येक बिहान, प्रत्येक दिउँसो, प्रत्येक साँझ अनि प्रत्येक राति सामसामा पढिरहँदाखेरि कुसाङ सेमादेखि बिहानको तान्छो हिउँसोदेखि लिएर राति के अरे सामसामासम्म पढ्दाखेरि त्यो किराँत लिपि थपिएको लिपि पढेन भने त्यो कहाँ चल्यो? त्यो थपिएको भाषा उच्चारण गरिदिएन भने त्यो कहाँ चल्यो? त्यसैले गर्दा भाषा, लिपि, साहित्य भनेको जति चलायो त्यति चल्छ, चलाएन भने त्यो मर्छ। आज हामीलाई गर्व छ, प्रत्येक दिन सयौँ माङसेवा, माङसेवा सामाहरू किराँत धर्ममा उत्पादन भइराखेको छ। हाम्रो किराँत सामाजिक मुन्दुम मिसा मिङबाट उत्पादन भइराखेको छ। त्यति मात्रै नभएर विभिन्न हाम्रो सङ्गठनहरूले उत्पादन गरिराखेको छ। हामीलाई गर्व छ। त्यसले गर्दाखेरि हाम्रो किराँत भाषा मर्दैन, प्रत्येक दिन बढेर जान्छ, प्रत्येक दिन चाहिँ त्यो उत्तरोत्तर प्रगतिको त्यो किराँतहरूको लिपि हो, किराँत लिपि हो। त्यो भित्र, त्यो भाषाभित्र रहेको त्यो साहित्य मुन्दुमी साहित्य हो। जस्तै पा भन्दाखेरि बाउलाई पा भनिन्छ, तर त्यहाँ पा भनिँदैन, केसिङगेन पा, थामेनिङमा नाबिगेन थाङबेन सिसागेन मेन यस्तो धेरै हुन्छ होइन। यो पानी परिराखेको छ, पङ्गेनदिङ वाही, यस्तो आलङ्कारिक शब्द भएको हुन्छ हाम्रो मुन्दुममा, त्यसलाई भन्छ मुन्दुमी साहित्य, त्यो किराँत साहित्य होइन। अनि त्यो भाषा जहाँ त्यो सामाजिक मुन्दुममा उच्चारण गरिएको भाषा हुन्छ त्यो किराँत भाषा हो। त्यो भाषा कुनै कुनै पनि जातिसँग नजिक छैन। कसैलाई लाग्न सक्छ, म फेरि पनि भन्न चाहन्छु, यहाँ म लाइभमा बोलिराखेको छु, विश्वभरिका किराँत धर्मावलम्बी शुभचिन्तकहरूले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ। त्यो भाषा म ग्यारेन्टी साथ भन्छु, कसैलाई लाग्छ त्यो लिम्बूको भाषा जस्तो लाग्छ, तर होइन। लिम्बूको अगाडि त्यो भाषा पढ्नुभयो भने मलाई लाग्छ 60% चाहिँ 60% चाहिँ बुझ्छ होला, तर त्योभन्दा उता बुझ्दैन। राईलाई पनि पान्तावालाई पनि कता कता बुझे बुझे जस्तो लाग्न सक्छ, तामाङलाई के अरे अर्को मगरहरूलाई पनि बुझे बुझे जस्तो लाग्न सक्छ। त्यो किन भयो भन्दाखेरि त्यो कुनै एउटा जाति विशेषको भाषा होइन। त्यो भाषा भनेको चाहिँ किराँत समग्रको एउटा भाषा हो। त्यो एउटा भाषा परिवारको प्रमुख हो। भन्नुको मतलब के हो भने त्यसमा त्यो मुन्दुमभित्र चाहिँ सबै भाषाको मूल भाषा हो, मूल अंश हो, त्यसबाट छुटेर अरू गएको हुन्छ। त्यसैले गर्दा के हुन्छ भने त्यो भाषा कुनै एउटा जाति विशेषको भाषा होइन र त्यसबाट चाहिँ विभिन्न भाषाहरू छुटेर गएको हुन्छन् भन्ने कुरो बुझ्नुपर्ने हुन्छ। त्यो भाषा सबैको भनौँ अपनत्व, त्यो मेरो पनि हो, एउटा लिम्बूले मेरो पनि हो, एउटा राईले मेरो पनि हो, एउटा मगरले मेरो पनि हो, एउटा तामाङले मेरो पनि हो, नेवारले मेरो पनि हो भन्ने एउटा समष्टिगत रूपमा होइन, सुनुवारले त्यस्तै गरी अरू विभिन्न जाति जात जाति जो किराँत वर्गभित्र पर्छन् उहाँहरूले मेरो पनि हो भन्ने एउटा अपनत्व फिल गर्ने त्यो किराँत भाषा हो। यो मेरो आवाज सायद अलिक सुनिएको छैन होला, यहाँ इको भइराखेको छ यो हलले गर्दाखेरि। तर मलाई लाग्छ यो लाइभमा चाहिँ राम्रो गइराखेको छ होला, किनभने यहाँ लाइभको क्यामेरा डाइरेक्ट छ, के अरे माइक्रोफोन डाइरेक्ट छ। त्यसैले गर्दाखेरि त्यो भाषाको सवालमा क्लियरली मैले यो कुरा भने कि त्यो भाषा यो अर्थमा किराँत भाषा हो। जसरी एउटा भाषा परिवार हुन्छ नि होइन, त्यो भाषा परिवार अन्तर्गतको प्रमुख एउटा जुन भाषा हो भने किराँतहरूले बोल्ने भाषा परिवार अन्तर्गत प्रमुख भएकोले गर्दाखेरि त्यो किराँत सामाजिक मुन्दुममा प्रयोग भएको भाषा चाहिँ किराँत भाषा हो र त्यहाँ बसेको लिपि चाहिँ किराँत लिपि हो। यहाँहरूलाई भने यो किन यो मैले कुरा गरेको भने त्यही किराँत भाषा, त्यही किराँत लिपि र मुन्दुमी साहित्यलाई प्रत्येक बिहान, अघि मैले भने नि, प्रत्येक बिहान कुसाङसेमा कान्छो युन्चो गर्दै राति कहिलेकाहीँ सामसामा त जहिले तहिले गरिँदैन, राति कहिलेकाहीँ सामसामा गरिन्जेलसम्म होइन, जन्म अघिको के अरे सापोक चोमेनदेखि लिएर मृत्युपछि, हेर्नुहोस् है किराँत धर्ममा जन्म अघि के अरे सापोक चोमेन गरिन्छ, जतिखेर पेटमा बच्चा हुन्छ त्यतिखेर सापोक चोमेन गर्दाको विधिदेखि लिएर मृत्यु भइसकेपछि उसको आत्मालाई तारन्तर दिन गरिने सामसामा मुन्दुमसम्म उच्चारण गरिने त्यो सबै मुन्दुममा यो प्रयोग भएको हुन्छ। त्यो कसले वाचन गर्छ? तपाईँहरूले गर्नुहुन्छ नि, मैले त गर्दिनँ होइन। भनेको त्यो सबै गर्ने काम के हो? एउटा माङसेवा साबा माङसेवा सामाहरूले गर्छन्। त्यो अघि नै मैले माङसेवा सा र माङसेवा सामा कति महत्त्वपूर्ण कुराहरू भनिसकेँ। त्यसैले गर्दाखेरि किराँत धर्मको लागि एउटा महत्त्वपूर्ण रूपमा रहेको, महत्त्वपूर्ण अंशको रूपमा रहेको किराँत माङ्स भनौँ माङसेवा साबाको साझा सङ्गठन किराँत साम्यो माङसेवा साबा पान्जुम्बो, अर्थात् भनौँ किराँत धर्म माङसेवा साबा समिति, नेपालीमा भनेको अब माङसेवा त माङसेवा साबै भन्छु होइन, त्यसलाई मैले नेपालीकृत गरिनँ। किराँत धर्म माङसेवा साबा समितिको केन्द्रीय समिति मुजोतलुङ पान्जुम्बो भन्छ। केन्द्रीय समिति यहाँ अध्यक्ष बस्नु भएको छ बलराम दाजु। त्यस्तै गरी त्यसको विभिन्न तल्लो निकायको समितिहरू हुन्छ। त्यो अन्तर्गत काठमाडौँको चाहिँ काठमाडौँ उप कसरी थाहा हुन्छ? तपाईँ कसरी सिकाउनुहुन्छ? तपाईँले भनेर मात्र त हुँदैन, आफूले प्र्याक्टिकली देखाउनु पर्यो। त्यसैले गर्दाखेरि तपाईँहरूको यो कार्यले चाहिँ के हुन्छ भने नि, तपाईँहरूले तागाबाट मेथी लगाएर तपाईँले घरमा गएर, यहाँको भक्तजनको कुनैको घरमा गएर सेवा गरिदिनु भने उसलाई थाहा हुन्छ, ए हाम्रो औपचारिक पोसाक भनेको त यो पो रहेछ त, यसरी पो सिकाउनुपर्छ होइन। हो, यस्तो भएपछि के हुन्छ, यसको प्रचार प्रसार यस्तो हुन्छ, त्यो पनि मोडिफाइड होइन, अहिलेको हाम्रो जुन चलेको पहिलेदेखि चलेको छ त्यो तरिकाले जानु पऱ्यो होइन। त्यस्तै गरी तपाईँहरूले बोलीचालीमा, अब बोलीचालीमा तपाईँहरू नरम भएर जानु पऱ्यो। त्यसो भए चाहिँ के हुन्छ भने ए यसरी बोल्नुपर्ने रहेछ। अब पार्सिलिटीको कुरा हो भने पक्ष विपक्षको तपाईँलाई थाहा छँदैछ, तपाईँलाई आचार संहिता पढाउनु हुँदाखेरि सायद भनिसक्नु भएको छ होला, माङसेवा साबाहरू भनेको यस्तो हो कि माङसेवा साबाले किराँत धर्मावलम्बीको घरमा मात्रै गएर सेवा गर्दैन। भन्नु मतलब किराँत धर्मावलम्बीलाई आपद विपद पर्यो भने मात्रै सेवा गर्नुपर्छ भन्ने कुनै जरुरी छैन। क्लियर हुनुहोस्, जो कोही व्यक्ति, त्यो मान्छे धार्मिक पनि हुनसक्छ, धार्मिक नहुन पनि सक्छ, त्यो मान्छे किराँत धर्मकै हुनुपर्छ भन्ने त जरुरी त झन् कति परको कुरा कुरा। त्यसले गर्दा जो कोही व्यक्ति पनि अप्ठ्यारोमा छ भने उसको सेवा गरिदिनुपर्छ, त्यो धार्मिक गुण हो। त्यसैले त माङसेवा सभा त्यो भइसकेपछि के हुन्छ भने ए उहाँहरू त यस्तो उदार हुनुपर्छ, उहाँले यस्तो गर्नुपर्छ भन्ने हुन्छ। अर्को कुरो आचरणको कुरा भयो। अब तपाईँलाई थाहा छैन, तपाईँले मलाई लाग्छ शपथ खाइसक्नु भएको छ, मैले के भन्नु, तैपनि के हुन्छ भने आफ्नो आहार विहार अथवा भनौँ आफूले खानपानको कुराहरूमा होइन, बोलचालीको कुराहरूमा त्यस्तो काम चाहिँ एकदमै शुद्ध किसिमको गरियो भने हेरिराखेको हुन्छ, तपाईँलाई नजिकबाट निहालिराखेको हुन्छ। अहिलेको जमाना त डिजिटलाइज जमाना होइन, उसले पनि सिक्छ, ए यसरी बोल्नुपर्ने रहेछ, यसरी खानुपर्ने रहेछ, यस्तो चिज खानु हुँदैन रहेछ, यस्तो चिज खानु हुँदो रहेछ भन्ने कुरो पनि थाहा हुन्छ। त्यो प्र्याक्टिकली जानिने कुरा हो क्या। मैले अघि भने जस्तो टिचर हो, टिचरले त चुरोट खाँदै चुरोट यसरी सल्काउँदै त्यसपछि चुरोट खानु हुँदैन है भाइ बहिनी हो भने जस्तो, त्यसो भयो भने त हुँदैन होइन। त्यसैले गर्दाखेरि त्यो खालको आचार विचार सबै सिकाउने काम कसले गर्छ? माङसेवा सभा, माङसेवा सामाले गर्छ। म यस्तो महत्त्वपूर्ण हो नि त। माङसेवा सामाहरू भनेको त भक्तजनको, प्रत्येक भक्तजनको घर घरसम्म जाने मान्छे हो। अरू को जान्छ? अरू जाँदैन नि। त्यति मात्रै होइन, तपाईँहरू भनेको त त्यो भक्तजनको बाहिर हामी गयौँ भने त सिटिङ रुममै राखेर पठाइदिन्छ होला होइन, लिभिङ रुममा सिटिङ रुममा लगाएर पठाइदिन्छ। तर तपाईँलाई त भित्र उसको भित्र के अरे पैसा राख्ने कन्तुरहरू पनि देखाइदिन्छ क्या। अझ लु मलाई यहाँ माग्नु हाँगा चाहियो, तपाईँले छुइदिनु पऱ्यो अथवा के मागिदिनु पऱ्यो, तपाईँ पैसा धन सम्पत्ति सुन चाँदी के के राख्ने ठाउँ पनि तपाईँलाई देखाइदिन्छ। अथवा देखाउँछ त्यो ब्याङ्कको मान्छे आयो त देखाउँदैन होइन। भनेपछि तपाईँलाई कति धेरै विश्वास गरेको हुन्छ क्या वास्तवमा होइन, कति धेरै विश्वास गरेको हुन्छ। त्यति मात्रै होइन, तपाईँलाई उसको सबै कुरा देखाउँछ, मेरो यहाँ छ, यहाँ जग्गा मेरो यहाँ छ, मेरो घर यहाँ छ, तपाईँलाई सबै कुराहरू देखाइसकेको हुन्छ। जुन कुरा